हिजो बानेश्वर क्षेत्रमा केन्द्रित आन्दोलन थियो जेनजी मुभमेन्टको रूपमा भने आज देशैभरि छ र काठमाडौँको चक्रपथ एरियामा विशेष गरी आन्दोलनले उग्र रूप लिएर आन्दोलनमा समर्थकहरू चाहिँ हिजोभन्दा धेरै बढिएको छ। तपाईँलाई के लाग्छ युवा भएको नाताले तपाईँ यहाँ आन्दोलनमा सरिक हुँदाखेरि?
हिजोको आन्दोलन भनिने हो भने एउटा निश्चित एज ग्रुपको लागि भनेर अलमोस्ट छुट्याइएकै थियो। मेयर बालेन शाहले नि 27 वर्षभन्दा मुनिकालाई मात्र आउनुहोस् भनेर रिक्वेस्ट गर्नु नै भएको थियो। तर हिजो हामी सबैलाई थाहा छ कि युनिफर्ममा कुनै पनि प्रहरी बलले कसैले पनि भोइलेन्स गर्न पाउँदैन। त्यो हामी सबलाई थाहा भएको कुरा। बच्चाहरू पनि यो भनेर गइरहेको थियो कि युनिफर्मलाई हामीलाई पुलिसले केही गर्दैन, लछार पछार गर्दैन। लछार पछार त कति टाढाको कुरा, सिधै टाउकोमा गोली हानेको छ हो। त्यो देखेर एउटा जेनजी एउटा समूह मात्र नभएर नेपालभरिका युवा मात्र होइन, सबै उमेरका हदबन्दी नागेका मान्छेहरू पनि आफ्नो लागि, आफ्नो फ्युचरको लागि, आफ्नो बच्चाको फ्युचरको लागि बोल्न आएका छन्। त्यो जेनजी भनेर यसलाई युथ भनेर पार्टी भनेर कुनै पनि अवसरवादीहरूले प्रयोग नगर्नुहोस्। यो नेपालीको लागि हो, भ्रष्टाचारको विरुद्धको लागि हो। हिजोसम्म जे भयो भयो, अब चाहिँ हामी खपेर बस्ने छैनौँ। हामी बोल्नेछौँ, युवा नि बोल्नेछ, वृद्ध नि बोल्नेछ, हजुरहरू उमेर पुगेका नि बोल्नुहोस्, सबैजना बोल्नुपर्छ र यो खपेर बस्नु हुँदैन। सबलाई थाहा छ यो सब आज सत्तामा भएको पार्टीले मात्र गरेको होइन। जो जो पोलिटिकल्ली एफिलिएटेड हुनुहुन्छ, जो जो पोस्टमा हुनुहुन्छ, सबको हो। तिनवटा पार्टीको म्युजिकल चेयरले गर्दा हामी गोली खाने, कर हामी तिर्ने, हाम्रो पैसाको गोली हामी खाने, हाम्रो बच्चा मर्ने, त्यस्तो हुन्छ? त्यसको विरोध हो यो। कर्फ्यू लाउँदैमा जनता चुप लाग्दैन। यो देखाउनु, सब वाहन देखाउनु, सब वाहन, कोही निर्दोषको हत्या भएको छ, सामान्य कुरा हो यो।
अहिले पनि एउटा शव लगिएको छ त्यो भ्यानमा। बिहान हामीले एभरेस्ट हस्पिटलमा पनि देखेको थियो दुईवटा शव त्यसको। अनि तपाईँलाई म प्रश्न के गर्छु भने हिजो जेनजी मुभमेन्टमा चाहिँ के थियो भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, यो देशमा भ्रष्ट गर्ने नेताहरूलाई सत्तामा रहन र राजनीति गर्न चाहिँ पाउनु हुँदैन भन्ने माग एकदम जायज थियो, जनताको माग थियो, हामी आम नेपालीहरूको माग थियो। तर त्यो आन्दोलनमा त घुसपैठ भनेर एउटा राजनीति गर्ने राजनीतिक नेताहरूले चाहिँ एउटा भुल भलैया गरेर चाहिँ गोली हानियो हाम्रै अगाडि। म एउटा पत्रकार भएको नाताले म पनि त्यो फिल्ममै पत्रकारको एउटा भूमिका निर्वाह गर्दै गर्दाखेरि मलाई पनि गोली हान्यो हातमा, म पनि उपचार गरेर यो फिल्ममा आइपुग्यो आज पनि। र आज तपाईँहरूलाई मैले यो प्रश्न गर्दै गर्दा भ्रष्टाचारी नेताहरूलाई अब के गर्नुहुन्छ तपाईँहरूले र हामीले पनि साथ दिन्छौँ यसमा?
मर्ने र मार्दैमा परिवर्तन आउने भएको भए 62 63मै आउँथ्यो, 45मै आउँथ्यो। अब हामी व्यक्तिगत रूपमा सुधार ल्याउनुहोस्, पहिला आफूभित्र सुधार ल्याउनुहोस्। करप्सन हुन दिँदैन, करप्सनको साथ दिँदिनँ। तपाईँको काका होस्, ठुल्बा होस्, यदि त भ्रष्टाचारी छ भने बोल्नुहोस्। जस्तै म नाम बिर्सिएँ, एउटा दिदीले आफ्नो आमा उपमेयरको विरुद्धमा पनि तपाईँ राजीनामा दिनुहोस्, आज मलाई गोली लागेको भए के हुन्थ्यो? त्यो भोलिको दिनमा यो 2-4 दिनमा राइट सेलाउँछ भनेर त्यो हुन नदिनुहोस्। हजुर, अनि के भन्ने हो?
यसमा तपाईँहरूले आजको मुभमेन्ट हिजोको भन्दा उग्र लिन्छ र योले तपाईँहरूको निर्णायक भूमिकामा पुग्छ भन्ने तपाईँहरूलाई आँट र भरोसा दिनलाई आम जनसमुदाय आज सडकमा छ भने तपाईँहरू आज यो निर्णय लिएर जानुहुन्छ भन्ने अठोट लिनु भएको छ आज?
हिजोसम्म पुलिस प्रहरी बल हाम्रो हो भन्ने लाग्थ्यो हामीलाई, हाम्रो सुरक्षाको लागि हो जस्तो लाग्छ।
हो,
80,000 पुलिसले हामी 3 करोडको सेवा गर्छ, जोगाउँछ, दुःख आपद पर्दा जोगाउँछ भन्ने थियो। तर प्रहरीले के गर्यो हामी सबले देखा हो कि होइन? हो नि, देखा हो नि।
हिजो जनताकै छोराछोरीको टाउकोमा गोली बर्सायो देखादेखि, त्यो पनि एउटा साधारण एउटा समस्या समाधान गर्नको लागि लट्ठी प्रहार गरेर भन्छ अथवा शान्तिपूर्ण तरिकाले अगाडि बढाउनको लागि गरेको आन्दोलनमा ठेकाठोक दिन दहाडै गोली हान्यो, रणमैदान बनायो। त्यो मैदानमा, त्यो स्थलमा म आफै पनि रिपोर्टिङ गरिराख्दाखेरि म आफै पनि घाइते भएँ र त्यो ठाउँमा फेरि फिल्डमा म गएर फेरि उपचार गरिसकेपछि म त्यहाँ फिल्डमा रिपोर्टिङ गर्दाखेरि फेरि पनि गोली चलेको थियो। आज त्यो गोली चल्यो भने तपाईँहरूले कस्तो रूप लिन्छ यो आन्दोलनको? तपाईँले छोटोमा
सुन्नु भयो तपाईँहरूले, दाइहरूको मर्छ
तपाईँले यो एकजनालाई सोधिराख्नु पर्दैन, यो जनताले नै बोलिसक्यो, जनताले नै बोलिसक्यो।
सबलाई थाहा छ, दाइ हो मेरो एउटै कुरा हो, एउटै कुरा दाइ र मेरो
एकजना सबै जनताको बोली नै त्यही एउटा मात्र हो, त्यसलाई मार्नै पर्छ, मार्नै पर्छ।
हो।
अरू केही बोल्नुहुन्छ?
म हिजोदेखि नै सोसल मिडियामा अवेरनेसको लागि भिडियो बनाइरहेको छु। केही कुराहरू जुन म प्रश्न
होइन, उसले आदेश दिन पाउँछ गोली हान भनेर पाउँछ।
केही कुराहरू भन्न पाउँछु।
उसको बाउको देश हो, उसको बाउको प्रपर्टी हो यो।
ऊ पनि देशको नागरिक हो, हामी पनि देशको नागरिक हो, एउटा देशको नागरिक होइन र।
होइन, उसको बाउको प्रपर्टी हो, मुझे जतिखेर मन लाग्यो हान साला हान भनिदिने।
मन्त्रीमा गयो त के?
ल ल उहाँले
कहाँ गर्ने यो मुजीले उसको बाउको सम्पत्ति होइन नि, मुजीमा
यता यता देखाउनु न, दाइलाई देखाउनु न,
गोली चलाउन पाइन्छ, उसको
निकालेर हान्ने भने हान्दैन, साला
उहाँहरूको नि कुरा भन्नुपर्छ,
अधिकार छ।
टुडी खेलमा ल्याएर झुन्ड्याउनु पर्छ त्यो
मेरो मात्र भन्नु होइन,
पाइने
केपी ओली
सबको देखाउनु पर्छ।
अधिकार छ, छैन नि।
सालालाई, छोड्नु हुँदैन मुजी। केपी ओलीलाई साला टुडी खेलमा ल्याएर झुन्ड्याउनु पर्छ, यतिकै भाग्न पाउँछ?
आउनु पर्छ, जे मन लाग्छ त्यो गर्छ।
यो हाम्रो हामी भन्छौँ यो प्रशासन के को लागि हो? त्यो नेताको सुरक्षाको लागि हो कि जनताको सुरक्षाको लागि हो?
आम जनताको सेवाको लागि हो नि, आम जनताको सुरक्षाको लागि हो, तर गोली बर्सायो जनताकै टाउकोमा।
हाम्रो जनतालाई सुरक्षा दिनुपर्ने, यो त के नेताको के यो किनेर ल्याएको कानुन हो?
होइन कि यो गणतन्त्र होइन, राक्षस तन्त्र हो कि आजकल नेपालमा चलिरहेको।
किनेर ल्याएको कानुन हो नेताको?
यो लुटतन्त्र होइन, राक्षस तन्त्र हो पुरै के।
जनताको पैसा लुटिरहेछ, जनताको सरकार छ भन्दैमा यसरी जनता मार्न पाइन्छ?
ए स्टुडेन्टलाई गोली हान्ने कहाँको अधिकार हो यो? कुन ल हो र? कुन लमा भनेको छ स्टुडेन्टलाई गोली हान्ने? ड्रेसमा गोली हान्ने,
भेडा बक्रा जस्तो काटेछ जनतालाई, भेडा बक्रा जस्तो काटेछ अहिले मुजी।
ड्रेसमा भएको 14 सालको बच्चालाई गोली हानिदिने हो।
उसको बाउको सम्पत्ति त होइन नि यो।
उसको छोराछोरी हुँदैन भन्दैमा अर्काको छोराछोरी मार्न पाउँछ?
आफ्नो छोराछोरीलाई अमेरिकामा पठाउने र यहाँ बस्नुलाई के हो?
मार्न पाइन्छ?
ल माने नेता चाहिँ पढाएको छैन, तर यहाँको के हो कलेक्टर चाहिँ पढाएको थिएन, त्यो
कसले अधिकार दियो त्यसलाई मार्नुलाई?
छोड्नु हुँदैन सालालाई, टुडी खेलमा ल्याएर झुन्ड्याएर मार्नुपर्छ महाचुकेलाई।
मुजी गोली हान्ने भन्नै हो। त्यो मुजीले चाहिँ के भन्ने हो? गोली हान्ने टाउकोमा हान भनेर के हो यो? यस्तो हुन्छ र पावर?
गोली हान्नुपर्छ।
राक्षस तन्त्र बनाइरहेको छ हाम्रो देशलाई यो मुजीहरूले।
अहिले हाम्रो प्रशासनले के गर्छ? अहिले हाम्रो प्रशासनले के गर्छ?
प्रशासन भन्ने कुरो जानु के?
जनतालाई गोली हान्ने, नेतालाई सुरक्षा दिने, यही हो हाम्रो प्रशासनको काम, यही हो।